नमस्ते सबैजनालाई, मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा म आज हजुरको सामु एउटा पन्जा बुन्ने तरिका लिएको छु। हजुरलाई आजको यो मेरो पन्जा बुन्ने तरिका कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला र अझैसम्म पनि हजुर मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलबाट टाढा हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनुहोला अनि मसँग जोडिनुहोला र हजुरलाई मेरो च्यानलभित्र रहेको हरेक भिडियोहरू र बुन्ने तरिकाहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। अनि हजुरलाई कुनै त्यस्तो आवश्यक छ, कुनै त्यस्तो सिक्न आवश्यक छ भने मलाई मेरो नेपाली सिलाइ बुनाइ पेजमा पनि हजुरले लाइक गर्नुहोला र त्यहाँ इनबक्समा मलाई फोटोहरू, डिजाइनहरू पठाएर हजुरले रिक्वेस्ट गर्न सक्नुहुन्छ। मैले मेरो टाइम भएअनुसार हजुरलाई मैले सिकाउने प्रयास गरिरहेको छु र आज मैले हजुरको सामु फुल पन्जा लिएर उपस्थित भइसकेँ। मैले यस्तो डिजाइनको पन्जा हजुरलाई सिकाउँदैछु। यो एकदमै फुल पन्जा हो। बुन्ने तरिका फुलमा पनि हाफमा पनि सेम छ, तर मैले आज हजुरको लागि यो फुल पन्जा र छोरा मान्छेको लागि, एकदमै ठुलो व्यक्तिको लागि सिकाउँदैछु। यो दायाँ बायाँ सेम छ, बुन्न पनि र लगाउने बेला पनि सेम गरेर लगाउन सक्नुहुन्छ। योपट्टि सुल्टो योपट्टि उल्टो भन्ने हुँदैन, दुवैपट्टि बुनाइ सेम छ। त्यसैले हजुरले एकदमै सजिलोसँग बुन्न सक्नुहुनेछ र सिक्न सक्नुहुनेछ। आज मेरो यो नेपाली सिलाइ बुनाइभित्र पन्जा बुन्ने तरिका हजुरलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट दिनुहोला र यदि हजुरलाई मन परेछ भने आफूले पनि बनाउनुहोला र बनाउनलाई अरूलाई प्रेरित गर्नुको लागि हजुरले मेरो भिडियो सेयर गरिदिनुहोला भन्दै मैले आज हजुरको लागि यस्तो डिजाइनको पन्जा बुन्ने तरिका सिकाउँदैछु। म सुरु गर्छु। मैले 11 नम्बरको काँटी लिएर बुन्दैछु। यो एकदमै ठुलो व्यक्तिलाई बुन्ने हो। सुरुमा मैले 50 घर तिर लगाउँछु। हजुरहरूले यदि नर्मल व्यक्तिलाई हो, धेरै मोटो पनि होइन, धेरै दुब्लो पनि होइन, ठिक्कको व्यक्तिलाई हो भने 40 घर 45 घर तिर लगाउनुहोला। यसरी अब धेरै लगाउँदै जानुपर्नेछ। मैले हरेक भिडियोमा तिर लगाएको सिकाउँदैछु र सिकाइरहेको पनि छु। यदि हजुरलाई यो भिडियोमा तिर लगाएको छिटो लाग्छ भने अन्य भिडियोहरूबाट पनि र तिर लगाएको मात्रै भिडियो पनि मैले राखेको छु, त्योबाट पनि हजुरले हेर्नुहोला र तिर लगाउन सिक्नुहोला। मैले 50 घर तिर लगाएको छु। अब यसको बुनाइ दुवैपट्टि उल्टै उल्टो हुनेछ। यसरी एक घर ठुट्ने अनि सरासर उल्टै उल्टो बुनाइ गर्ने। यसरी योतिर उल्टो बुनियो। अब फेरि यो पट्टिबाट पनि उल्टै उल्टो बुन्ने। मैले यसको बोर्डर एकदम सजिलो बनाउँदैछु, दुवैपट्टि उल्टै उल्टो बुनेर। हजुरहरूलाई चाहिँ जस्तो मनपर्छ त्यस्तै बनाउनुलाई। यदि एक घर उल्टो एक घर सुल्टो, यानि कि दुई घर उल्टो दुई घर सुल्टो मन परेछ भने पनि त्यस्तै बनाउनुहोला र यदि मैले बनाएको जस्तै मन परेछ भने पनि यस्तै बनाउनुहोला। मैले दुवैपट्टि यही बुनाइ उल्टै उल्टो गरेर केही लाइन बुन्छु, त्यसपछि माथिल्लो भागमा उल्टोपट्टि उल्टै उल्टो र सुल्टोपट्टि सुल्टो सुल्टो भएर चाहिँ पुरा हुनेछ। अब मैले यसरी नै यसलाई दुवैपट्टि उल्टै उल्टो बुनेर धेरै बुन्छु। मैले यतिसम्म बनाएको छु उल्टै उल्टो बुनेर। हजुरले यो बोर्डरमा दुई घर उल्टो दुई घर सुल्टो या एक घर उल्टो एक घर सुल्टो पनि बनाउन सक्नुहुन्छ, तर मैले एकदमै सजिलो होस् भनेर दुवैपट्टि उल्टै उल्टो बनाएर यतिसम्म बनाइसकेको छु। मैले 1 2 3 4 5 6 7 8 9 10 11 12 लाइन बुनिसकेपछि यसलाई यति नै बन्द गर्छु। अब मैले यसमा घर बढाउनु पर्छ, यहीपट्टि बढाउँदैछु। अब यसलाई सबै घर सुल्टै सुल्टो हुनेछ। एक घर ठुट्ने, त्यसपछि 1 2 3 4, 4 घर बुन्ने अनि फेरि घर बढाउन सुरु गर्ने। एक घर भयो, यसको मुनिबाट यसरी यसरी बढाउने अनि फेरि यसमा पनि यसरी, फेरि 1 2 3 4 5, 5 घर सुल्टो बुन्ने, फेरि यसैमा यसरी एक, फेरि यसैमा अर्को, अनि 1 2 3 4 5 गराउने, फेरि यो घर छ, घरको मुनि यसरी राखेर यसबाट फेरि 1 2 3 4 5 गराउने अनि यसको मुनिबाट यसरी। 50 घरबाट 65 घर बनाएको छु। अब सरासर उल्टोपट्टि उल्टै उल्टो बुन्नु पर्नेछ। अब यसरी यति बनाइसकेपछि हजुरसँग कति घर छ यसमा, यसको ठिक आधा घरभरिलाई बुन्नु पर्नेछ। त्यसपछि बाँकी आधा घरलाई छुट्याउनु पर्नेछ। मैले अब यसमा जति छ मसँग त्यसको ठिक आधा घरलाई मैले सुल्टै सुल्टो बुनेर सकाउँछु। सुल्टो बुनाइ छ त्यसैले सुल्टो बुनाइ गर्ने। यसरी अब मैले योतिर 32 घर र योतिर 33 घर गराएर मैले अब यहाँनिर मेरो 65 घर थियो, त्यसैले एकतिर 32 घर एकतिर 33 घर भयो। यदि हजुरसँग घर बढाएर जोडा घर छ भने एकदमै आधा एकतिर आधा एकतिर बुन्नुहोला। अनि यति बुनिसकेपछि अब यसलाई यसरी बनाउनु पर्नेछ, डोबार्नु पर्नेछ। अनि अब यसलाई दुईवटा काँटीले मात्रै पनि 5वटा औँला भएको पन्जा बनाउन सकिन्छ। मैले एकदमै सजिलोसँग हजुरलाई सिकाउँदैछु। सुरुमा हजुरले बर्डर जस्तो बनाए पनि बर्डर तयार गर्ने, त्यसपछि एक लाइनमा बर्डर भन्दा ओभर 10 घर 15 घर जति घर बढाउने, त्यसपछि अर्को लाइनबाट सुल्टोपट्टि बुन्ने अनि सुल्टोपट्टि यति आधा एकतिर आधा एकतिर। तपाईकोमा यदि 60 घर छ भने 30 एकतिर 30 एकतिर हुनु पर्यो, 70 छ भने 35 एकतिर 35 एकतिर हुनु पर्यो। जति घर छ त्यसको ठिक आधा घरलाई सुल्टो बुनेर सक्ने, त्यसपछि आधा घर योतिर हुन्छ अनि यसरी फर्काउने। अनि यसरी फर्काइसकेपछि अब अर्को काँटीले बुन्ने एक लाइन, त्यसपछि दुईवटा काँटीले मजासँग पन्जा बुन्न सकिन्छ। अहिले यहाँनिर यति भइसकेपछि अब यसलाई ठुट्ने अनि यो घरलाई पनि ठुट्ने, यो पट्टिकोलाई यसरी ठुट्ने। अनि अब तपाईले प्रत्येक लाइनमा यो पट्टिकोलाई बुन्नु पर्दैन, यो पट्टिकोलाई बुन्दै यसरी एकदमै गोलो तरिकासँग बुन्दैछु। हजुरले यो बुझ्नुहोला कि गोलो बुनाइ भनेर बुझ्नुहोला, यसलाई सर्कल बुनाइ पनि भन्छ। यसरी सुरुमा अहिले यसरी एउटा काँटी बुनिएको छ एक घर, यो घर ठुट्ने, यो पट्टिको काँटीलाई यसरी उल्टो बुन्ने। अब प्रत्येक राउन्डमा उल्टै बुनाइ हुनेछ। त्यसपछि यसलाई त्यत्तिकै नबुनेर यसमा सारिदिने, यसलाई बुन्नु पर्दैन, फेरि यसलाई यसरी बुन्ने। त्यसपछि यसलाई नबुनेर त्यत्तिकै सार्ने, यसलाई बुन्ने। अब प्रत्येक राउन्डमा यसरी नै हुनेछ। यो पट्टिको चाहिँ यस्तो हुन्छ, अनि यो पट्टिको बुनाइलाई बुन्नु पर्दैन, यो पट्टिकोलाई मात्रै बुन्दै जाने गर्नुपर्नेछ। अर्को राउन्डमा फेरि यो पट्टिको बुनिन्छ, यो जुन अहिले बुनिएको हो यसलाई ठुट्नु पर्ने हुन्छ, यानि कि स्लिप गर्नुपर्ने हुन्छ यसरी। अनि यसलाई बुन्ने, फेरि यसलाई ठुट्ने, एक काँटीकोलाई बुन्ने, अर्को काँटीलाई ठुट्ने, यसरी। यसरी नै अब दुईवटा काँटीले मात्रै पनि पन्जा सजिलोसँग बुन्न सकिन्छ। यसरी एकचोटि बुन्ने, एकचोटि ठुट्ने। ठुटेको चाहिँ यो पछाडिपट्टिको ठुटिन्छ। यो तपाईले अहिले काँटीमा बुन्दा होस् या अहिले एउटै काँटीमा ठुट्दा होस्, त्यो चाहिँ ख्याल गर्नुपर्नेछ। अब चाहिँ बुनाइ सरासर उल्टो नै हुनेछ, तर यही प्रक्रियामा बुन्दै जानुपर्नेछ। यसरी बुनिसकेपछि राम्रो पन्जा बन्दै जान्छ। अब चाहिँ यो दुईवटा काँटीले मात्रै बुन्नु पर्नेछ। अब योतिर फर्काउने अनि जुन अगाडि बुनिएको घर फेरि योतिर जान्छ, नबुनेको घर योतिर आउँछ। अनि नबुनेको घरलाई अहिले बुन्ने, बुनेको घरलाई फेरि ठुट्ने। हेर्न सक्नुहुन्छ यसरी। यो अगाडि बुनियो अनि यसलाई पनि बुन्ने अब अनि नबुन्नेवाला घर फेरि योतिर हुन्छ, यो बुन्नेको पछाडिपट्टि हुन्छ, यी तपाई नझुक्किनु होला। अनि यसलाई फेरि यसरी ठुट्ने अनि यो अगाडिपट्टिको घरलाई यसरी बुन्ने। अनि यो चाहिँ यस्तो हुन्छ। यो नबुन्ने घर यो पट्टिको हो। अगाडि जुन काँटीमा पनि नबुन्ने घर यो पट्टिको थियो, बुन्ने घर यो पट्टिको थियो। नबुन्ने घरलाई काँटीबाट पनि ठुटिरहेका थियौँ। अहिले फेरि एउटै काँटीमा पनि नबुन्ने घर यसरी छुट्टिरहन्छ, बुन्ने घर यसरी छुट्टिरहन्छ। त्यसैले यो यसरी स्लिप गर्ने, अर्को बुन्ने। अनि स्लिप गर्ने यो उतापट्टिको हुन्छ। यो हजुरले यदि मिस्टेक हुन लाग्यो भने यसरी छुनुभयो अनि यसरी यहाँनिर हात लग्नुभयो भने पनि यो चाहिँ यस्तो देखिन्छ सुल्टोमा। अनि यो जुन जब बिग्रिँदैन एकदमै राम्रो बुनाइ जान्छ। यो चाहिँ यसरी स्वाट्ट यसरी हुन्छ। यदि कुनै एक घर तलमाथि भएछ भने यसरी गराउने बेला घर वरपर गराएको एकदमै थाहा भइहाल्छ, नझुक्किनु होला। यदि तपाईहरू एकदमै कन्फ्युज नहुनु होला योमा। अब फेरि यसलाई स्लिप गर्ने, यसलाई बुन्ने अनि यसलाई यस्तो गराउने, यसलाई बुन्ने। यो जो अब ठुट्टिरहेको छ यो चाहिँ अघिल्लो राउन्डमा बुनिएको घर हो। यसरी नै अब प्रत्येक राउन्डमा बुन्दै जानुपर्नेछ। एकदम सजिलोसँग दुईवटा काँटीमा पनि पन्जा बुन्न सकिन्छ। यसरी यो चाहिँ गोलो बन्दै जान्छ। यो गोलो बुनाइको काम दुईवटा काँटीले नै गर्दैछ। यसरी पुरा गर्ने। अनि यो सिलाउनु पर्दैन, यहाँदेखि माथिल्लो भागबाट सिलाउनु पर्दैन, यो पट्टि मात्रै सिलाउनु पर्छ। बाँकी यो गोलो बनेर आफै तयार हुँदै जान्छ। यो पट्टि यस्तो देखिँदै जान्छ। अब मैले यति बुन्छु यो कलरको धागोले, अर्को कलर मिसाउँदैछु। यदि हजुरलाई एउटै कलर मनपर्छ भने एउटै कलरले बुन्नुहोला। यसलाई मैले यहीँ चुडाउँछु। अनि यो कलरको धागोले बुन्छु। बुनाइ सेम हुनेछ। फेरि यो घरलाई पनि ठुट्ने अनि यसलाई बुन्ने। अब फेरि एक घर ठुट्यो, एक घर बुन्यो। यसरी अब प्रत्येक राउन्डमा यसै गरी पछिल्लोपट्टिको घरलाई ठुट्नु पर्नेछ, अघिल्लोपट्टिको घरलाई बुन्नु पर्नेछ। बुनाइ सेम छ। म यसै गरी अब धेरै बुन्ने छु। त्यसपछि औँलाको भागहरू निकाल्नु पर्नेछ। यो मैले अर्को कलर जोड्नुको कारण पनि हजुरलाई अझ क्लियर होस्, किनकि कुन घर बुनिने रहेछ र कुन घर ठुटिने रहेछ भनेर एकदमै क्लियर हुनु भनेर मैले यो अर्को कलरको धागा जोडेर हजुरलाई एकदमै क्लियर गर्न खोजेको। यसरी अब जुन अगाडि बुनिएको घर अहिले ठुट्नु पर्नेछ। प्रत्येक राउन्डमा त्यही हो बुनाइ। अगाडि बुनिएको घरलाई यो कलरको धागा छ, नबुनिएको घर यो कलरको धागा छ। यसरी नै छुट्टिँदै जान्छ, जो कि एउटै कलरको बुनाइमा पनि। अब यो अगाडि बुनिएको हो, यसलाई ठुट्नु पर्ने, यो नबुनिएको घर हो, यसलाई बुन्नु पर्ने। यसरी नै छुट्टिएर गइरहेको छ। तपाईहरू एकदमै क्लियर हुनुभयो होला। अहिले यो डबल कलरको धागा जोडिसकेपछि मैले जो कि यो मुनि बोर्डर जुन कलर छ त्योभन्दा भिन्नै कलरको जोडेर हजुरलाई सिकाउन बेला धेरै क्लियर हुनुभयो भन्ने मैले सोच्छु। अब यसरी जुन अघिल्लो राउन्डमा बुनिएको घरलाई ठुट्ने, अहिलेको राउन्डमा बुन्ने घर फरक घर नबुनेकै धागा मुनितिरकै जस्तो छ यही। यसरी नै अब प्रत्येक राउन्डमा बुन्दै जानुस् अनि जब यसरी बुनेर हट्केलाको भाग तयार हुन्छ त्यसपछि औँलाको भागहरू बुन्न सुरु गर्नुपर्नेछ। यसलाई सिलाउनु पर्दैन, यो एकदमै अन्तिमसम्म आफै बन्दै जाने गर्छ। यसरी नै अब मैले धेरै बुन्छु र हजुरलाई सिकाउँदै जानेछु। भिडियो अन्तिमसम्म हेर्दै जानुहोला। यसरी अबको राउन्डमा चाहिँ सेम कलरको भइसक्यो, त्यसैले हजुरहरू नझोकिनुहोला। जो कि अघिल्लो राउन्डमा बुनेकोलाई अहिले नबुन्ने, अहिले बुनेकोलाई अर्को राउन्डमा ठुट्ने भनेर एकदमै ढुक्क भएर बुन्नुहोला। म पनि त्यसरी नै अलि धेरै लामो नै बुन्छु। यो चाहिँ यस्तो हुँदै जान्छ, यसरी बन्द हुन्छ। योतिर यति मात्रै सिलाउनु पर्छ, बाँकी नसिलाएर आफै तयार हुँदै जान्छ। म यसरी नै धेरै बुन्छु। मैले यतिसम्म बुनिसकेको छु। यहाँदेखि हो मेरो घर बढाएर बुनेको। यसरी हजुरहरूले आफ्नो हट्केलामा पनि नाप्न सक्नुहुन्छ। यसरी यहाँनिर यो भरि नाडीको भाग भयो अनि योदेखि माथितिर पन्जाको भाग। यो पन्जा जब यति नापेर यो औँलासम्म आउँछ त्यसपछि यसको भाग बनाउन सुरु गर्नुपर्नेछ। त्यसपछि यसको बनाइसकेपछि फेरि यो भागभरि फेरि जस्तो छ त्यस्तै बुन्नुपर्नेछ अनि प्रत्येक गरेर यो भाग बनाउनु पर्नेछ। अब मेरो यसरी यो भागभरि पुरा भइसक्यो। यो भाग यसरी नाडीमा नाप्ने अनि यी यहाँसम्म आइसकेको छ। अब मैले यो औँलाको भाग बनाउँछु। मैले यो औँलाको भाग गराउनको लागि 1 2 यो घर नबुन्ने, अब यहाँदेखि यसरी 3 4 यसलाई पनि गर्ने, यो स्लिप गरेकोलाई पनि, अनि 5 6 7 8 9 10 11 12 13 13 चौडो घर नै छुट्याउँछु मैले, चौडो घर। अब यसलाई पनि यसरी बुन्छु। त्यसपछि यसलाई यति घर छ नि योलाई मात्रै बुन्दै जाने। अब यहीँदेखि यसलाई योतिर फर्काउने अनि यो घर बुनियो अनि यो घर पनि स्लिप गर्ने, फेरि यहीँदेखि यसरी यसमा पनि पछाडिपट्टिको घरलाई स्लिप गर्ने, यो अगाडिपट्टिको घरलाई बुन्ने। यो औँला बनाउने बेला पनि यसरी नै हो। यसलाई स्लिप गर्ने, यसलाई बुन्ने, फेरि यो अर्कोपट्टिको हो, जस्तो कि यहाँनिर यस्तो छ। यो जुन यो घर यो पट्टिको हो, यो घर चाहिँ यो पट्टिको, त्यसैले यो स्लिप गर्ने अर्कोपट्टिको घरलाई यो पट्टिको बुन्ने, यो पट्टिको स्लिप गर्ने, यो पट्टिको बुन्ने, यसरी। अनि यसलाई पनि बुन्ने। त्यसपछि अब यो पट्टि फेरि यसलाई पनि स्लिप गर्ने अनि यसलाई पनि स्लिप गर्ने, त्यसपछि यसलाई बल्ल बुन्ने, स्लिप गर्ने, फेरि बुन्ने, स्लिप गर्ने, बुन्ने, यसरी नै। यो घर छुट्याइसकेपछि यो पनि मुनितिरको बुने जसरी नै हो। अब यहीँदेखि फेरि योतिर फर्काउने अनि यो घर धागा अगाडि हुन्छ, यो घर पनि ठुट्ने, यो घर पनि ठुट्ने, त्यसपछि यो अर्को घरबाट बुन्न सुरु गर्ने। त्यसपछि एउटा स्लिप गर्ने, एउटा बुन्ने, यसरी एउटा यसरी ठुट्ने, अर्को बुन्ने। अब यसै गरी म फेरि औँलाको भागभरि पुरा गर्छु। यसलाई पनि बुन्ने, फेरि योतिर लैजाने अनि यसलाई पनि स्लिप गर्ने अनि यसलाई पनि, त्यसपछि फेरि यो अर्को घरबाट बुन्न सुरु गर्ने अनि फेरि एक घर ठुट्ने, एक घर बुन्ने, एक घर ठुट्ने, एक घर बुन्ने। अब यसै गरी मैले औँलाको भागभरि पुरा गर्छु। मैले यो औँलाको यति बनाइसके। यो पनि हजुरले नापेर बनाउन सक्नुहुन्छ। मैले चाहिँ छोरा मान्छेलाई हो, त्यसैले 2 इन्च ओभर गराएको छु। यी 2 इन्च अलिकति ओभर छ। अब यसलाई मैले बिट मार्दैछु। मलाई कमेन्टमा कमेन्ट गरिराख्नु भएको हुन्छ पन्जाको हाफ डिजाइन पनि सिकाउनु भनेर मैले यो औँलावाला तर हाफ बनाउनलाई पनि मैले यही बुनाइबाट हजुरलाई क्लियर बनाउन चाहन्छु, किनकि पुरा बनाउनलाई औँलाको भागभरि पुरै बुन्नुपर्छ भने हाफ गराउनलाई आफूले कतासम्म लगाउने हो त्यतिसम्म बनाएर बिट मार्दा हाफको डिजाइन आइहाल्छ। मैले यसमा बिट मार्दैछु। अब मैले यहाँ अर्को काँटीले बिट मार्छु, अलिकति सजिलोको लागि हो अर्को काँटी प्रयोग गर्न लागेको। अब यसरी बिट मार्ने बेला यो गोलो बुनाइलाई बिट मार्ने बेला अलिकति ख्याल गर्नुपर्छ। यो एक घर ठुट्ने अनि यसलाई यत्तिकै राखिदिने, यो घरलाई ठुट्ने अनि यो घरले यसलाई टिप्ने, त्यसपछि अब 1 2 दुई घर यसरी एक घर गराउने, त्यसपछि फेरि यो घरलाई यत्तिकै ठुटेर राखिदिने यी, अनि यो अर्को घर जुन अगाडि बुन्ने बेला नबुनेर टिपिन्थ्यो ठुटिन्थ्यो त्यत्तिकै, त्यही घरलाई अहिले यसरी यो काँटीमा ल्याउने अनि यो जुन बुनिन्छ यो घरलाई फेरि योसँग यसरी सँगै बुन्ने यी। त्यसपछि फेरि यो घरलाई यत्तिकै ठुटेर राख्नुहोस् अनि यो ठुट्नु पर्ने घरलाई यसरी ल्याउनुहोस् अनि यसले फेरि यसलाई टिप्ने अनि यो दुई घरलाई फेरि यसरी, त्यसपछि फेरि यो घरलाई यत्तिकै ठुट्नुहोस् अनि यो ठुट्ने घरलाई तान्ने, त्यसपछि यो घरले यसलाई टिप्ने अनि फेरि यो अर्को घरसँग जुन बुन्नु पर्ने घर हो त्योसँग सँगै बुनिदिने। फेरि यति बुनिसकेपछि यत्तिकै ठुटेर एकछिन त्यत्तिकै राखिदिने ए, त्यसपछि यो ठुट्नु पर्ने घरलाई ठुट्ने अनि यसलाई टिप्ने, फेरि दुई घरलाई एक घर बनाउने, त्यसपछि यसलाई पनि ठुटेर राख्ने अनि फेरि ठुट्नु पर्ने घर छ यसलाई ठुट्ने अनि योसँग गराएर 1 2 दुई घरलाई एक घर बनाउने अनि यस्तो हुने गर्छ। अब यो घरलाई पनि यसरी यसमै राख्नुहोस्, त्यसपछि यो पट्टि घुमाएर अब सरासर दुई घरलाई एक घर बनाउँदै जानुहोस्। त्यसपछि यसलाई यति चुडाउनुहोस् अनि सियोमा राखेर माथिल्लो भागभरि सिलाउने, यसरी राख्ने। र यदि हजुरलाई यो पुरा औँलाभरिको बुनाइ मन परेन, हजुरलाई हाफ चाहिएको छ भने हजुरले यत्तिकै चलाउन सक्नुहुन्छ, जो कि यसरी नसिलाएर यसरी औँला निस्किने गर्छ। अनि यति पुरै पनि बनाउनु पर्दैन हाफको लागि, हजुरले यति जति बुनेर सेम यही तरिकासँग बुनेपछि हजुरको हाफको डिजाइन पनि आइहाल्छ। र यदि पुरा गराउनलाई फेरि जति औँला छ त्यतिभरि बुन्ने, त्यसपछि फेरि यसरी बिट मारेर अब यसलाई सिलाउनु पर्छ। अब यसरी प्रत्येक घर टिप्दै जानुहोस्। त्यसपछि एकदम कसिलोसँग यसरी कसिदिनु, एकदम टाइट गरेर। त्यसपछि यसैमा सिलाइदिनु।
यदि हजुरलाई हाफ लगाउन मन छ र हाफवाला पन्जा आवश्यक छ भने हजुरले यसरी सिलाउनु पर्दैन। जसरी बिट मार्नुभयो त्यसरी नै बिट मारेर यो धागालाई चुडाएर यो चुडिएको धागालाई एकदम राम्रोसँग मिलाएर एकतिर राख्न सक्नुहुन्छ। यसरी यो पुरा पन्जा बनाउनलाई बिट मारेर यसरी सिलाउन सक्नुहुन्छ। अब यो यति नै रहन्छ। अब यसरी यो औँला तयार भइसकेपछि अब फेरि यति भाग बुन्नु पर्नेछ। यो तयार भइसक्यो योदेखि मुनितिर। अब योदेखि यहाँसम्म बुन्नलाई फेरि जति घर छ त्यति घरलाई सरासर बुन्नुपर्छ। त्यसपछि औँलाको भागहरू निकाल्नु पर्नेछ। अब मैले यो बीचको भागभरिलाई यो मुनितिरको धागाले बुन्दैछु। यसरी छ यो जुन एकपट्टिको एकपट्टि नै हुन्छ, यो पट्टिको यस्तो छ, थाहा भइहाल्छ। यसरी अब अहिले यसमा बुन्नुपर्छ, अर्कोमा ठुट्नु पर्नेछ। अब यसरी नै यहीँनिर राखेर फेरि एक घर बुन्छु, यो घरलाई ठुट्छु, यो घरलाई बुन्छु। अब बुनाइ सेम मुनितिर बुनेको जस्तै छ। अब यसरी नै बुन्दै जाने। मैले अब यति बुनिसकेर फेरि यसलाई पनि यति बुनिसके। अब यसरी आफ्नो हातको पन्जा नाप्दै बुन्दै पनि गर्न सक्नुहुन्छ। यो भागभरि पनि भइसक्यो। यो भाग भइसकेपछि जुन यो तीनवटा औँला भन्दा यो लास्टको कान्छी औँला अलि मुनि नै हुन्छ, त्यसैले अब यो बीचको तीनवटा औँला बनाउनु अगाडि छेउको औँला बनाउनु पर्छ। त्यसपछि बीचको औँला चाहिँ एउटै लेभलमा बनाउनु पर्छ। यो छेउको औँला चाहिँ बीचको औँलाको दुई लाइन मुनि सुरु गर्नुपर्नेछ। बनाउने सेम यो जस्तै हो। अब मैले यो कान्छी औँला बनाउनलाई फेरि अर्को धागो प्रयोग गर्छु। जुन यो बन्यो यही धागो प्रयोग गर्छु मैले। यसरी। त्यसपछि यो ठुट्ने अनि योलाई बुन्ने, यसलाई पनि यसरी कसिदिनुस्। अनि यो बुन्ने। अहिले म 10वटा घर बुन्छु। 1 2 3, 1 2 3 4 5 6 7 8 9 10। अब यसलाई फेरि यहीँदेखि फर्काउने, यसलाई स्लिप गर्ने, यसलाई बुन्ने, यसलाई स्लिप गर्ने, यसलाई बुन्ने। अब फेरि यसरी नै पुरा गर्ने, फेरि कान्छी औँलाको घरभरि पनि। अब यहीँनिर यसरी बन्द गरेर यसलाई चुडाउने, त्यसपछि फेरि 1 2 घर ठुट्ने अनि यो अर्को घर बुन्ने, अनि यो ठुट्ने, यो बुन्ने। अब यसै गरी फेरि औँलाको भागभरि बुनेर सक्ने।
मैले यो पनि यति बुनिसके। बिट मार्ने यो औँलाको जस्तै हो। अब यसरी यो घरलाई यत्तिकै ठुट्ने अनि यो पछाडिको घर छ यसलाई यसमा राख्ने अनि यो यसलाई फेरि यसमा राखेर दुई घरलाई एक घर बनाउने। त्यसपछि फेरि यो यसलाई यसरी ठुट्ने अनि यो ठुट्नेवाला घरलाई यसमा राख्ने अनि यो घरलाई फेरि यसमा लिएर यसरी त्यसपछि यसलाई पनि यो सिलाए जस्तै गरी सिलाउने। अब फेरि योतिर एक लाइन बुन्छु, त्यसपछि चौडा घर चौडा घर चौडा घर गराएर मैले यसको औँलाहरू पनि यो बुने जस्तै गरी यो बुने जस्तै गरी बुन्छु। यसलाई स्लिप गर्नुपर्नेछ, यसलाई बुन्नुपर्नेछ। एक लाइन सरासर बुन्ने। अब यति दुई लाइन बुनिसकेपछि अब फेरि मैले चौडा घर चौडा घर चौडा घर गराएर अब तीनवटा औँलाको भाग ल्याउँछु। यो पनि भइसक्यो। यो अब यसको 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 चाहिँ मैले ठिक चौडो चौडो घरको गराउँछु र यो भन्दा यहाँनिरको अलि लामो बनाउनु पर्नेछ, त्यसपछि यहाँनिरको भन्दा फेरि यो लामो बनाउनु पर्नेछ र यो फेरि छोटो बनाउनु पर्नेछ। यिनी बनाउने बेला हजुरले एकदमै आफ्नै औँला हेरेर बनाउन सक्नुहुन्छ। अब मैले यहाँनिर फेरि चौडो घर ल्याउँछु। 1
2 3 4 5 6 7 8 9 10 11 12 13 अनि 14।
अब यहीँबाट फेरि फर्काएर यसलाई मात्रै बुन्ने। अब चाहिँ यो तयार भइसकेपछि यहाँनिर बनाउने, यहाँनिरको तयार भइसकेपछि यहाँनिरको बनाउने। जुन यो कान्छी औँलाको मात्रै अलिकति एक स्टेप मुनि बनाउनु पर्छ, बाँकी तीनवटा औँला बराबर एउटै लाइनमा बनाउनु पर्छ। सुरुमा यसलाई बनाएर सक्ने, त्यसपछि अर्कोलाई अनि अर्कोलाई एक एक गरेर तीनवटालाई एउटै लाइनमा बनाउनु पर्नेछ। म यसरी नै अब यसलाई तयार गर्छु।
त्यसपछि यहाँनिर फेरि चौडो घर छुट्याएर फेरि सेम यसलाई जस्तै गरी यहाँनिरको बुन्छु। अनि फेरि यो बुनिसकेपछि फेरि यहाँनिर पनि चौडो घर छुट्याएर सेम यसलाई बुने जस्तै गरी चौडो घर चौडो घर चौडो घर गराएर बुनेर सक्छु। यसरी मैले यो पन्जाको सबै औँला तयार गराइसके, हेर्न सक्नुहुन्छ यी। यो भयो 1 2 3 4 5। यसरी यो आफ्नो औँलाको लेभल कुन छ त्यही लेभल अनुसार बनाउँदै जानुपर्नेछ। यसलाई यहीँदेखि सुरु गर्ने, त्यसपछि यति बुनेर चाहिँ यिनी सुरु गर्नुभन्दा एक दुई लाइन अगाडि यो सुरु गर्ने, मैले भिडियोमा पनि हजुरलाई भनिसकेको छु। त्यसपछि यो तीनवटा चाहिँ एउटै लाइनमा सुरु गर्ने, यसलाई र यसलाई जसरी बन्द गरे त्यसरी नै मैले तीनवटा तयार गरिसकेपछि बन्द गर्दैछु। सबै सिलाएर सक्छु। जुन यो एकपछि अर्को सुरु गर्ने बेला यस्तो बीचमा प्वाल देखिएको हुन्छ, यसलाई पनि यही यहीँनिर धागा बचेको धागा हुन्छ, यसैले राम्रोसँग टिपेर सिलाइदिनु पर्नेछ। यसरी यो बीचमा प्वाल देखिएको घरहरूलाई पनि यसरी नै टिपेर बन्द गरिदिनुहोस्। यसरी यसरी नै बन्द गर्नु सक्नुहुन्छ। यहाँनिर पनि प्वाल छ, यसमा पनि प्वाल छ र यसमा पनि यो एक औँला तयार गरिसकेपछि अर्को सुरु गर्ने बेला यस्तो प्वाल हुन्छ नै, यही प्वाललाई फेरि यसैले सिलाएर सक्नुपर्नेछ। मैले चाहिँ यो माथिल्लो भागभरि सबै सिलाएर सकेँ। अब यो मुनितिरको बर्डर भाग सिलाउनु पर्नेछ। जुन यो भाग खुल्ला हुन्छ यो भागभरिलाई सिलाउनु पर्नेछ। अब फेरि यो पट्टिकोलाई यसरी घुमाएर यसरी सिलाइदिनु। यसरी नै बनाउन सकिन्छ एकदमै फुल पन्जाको डिजाइन। अब यसलाई यसै गरी सुल्टोपट्टि फर्काउनु पर्नेछ। यसरी बनाउन सकिन्छ यस्तो डिजाइनको पन्जा। हजुरलाई आजको यो डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र यदि हजुरहरू भर्खरै मात्रै मेरो च्यानल हेर्दै हुनुहुन्छ र अझैसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनुहोला अनि छेउमेरीको बेल आइकन प्रेस गर्नुहोला भन्दै म आजको यो पन्जा बनाउने तरिकाबाट छुटिन्छु। नमस्ते।